मैले अस्ति उहाँसँग nepalbritain.com को लागि अकस्मातको भेटमा छोटो समयमा 7-8 मिनटको एउटा इन्टरभ्यू टाइपको भिडियो हामीले बनाएका थियौँ विविध प्रसङ्गहरू जोडेर। त्यो हेरिसकेपछि दर्शकहरूले के भन्नुभयो भने उहाँसँग भएको अथाह ज्ञान रहेछ उहाँसँग, र तर त्यो अथाह ज्ञान प्रस्फुटन गर्नको लागि समय कमी भयो उहाँलाई भनेर धेरै दर्शकहरूले भन्नुभयो। त्यो भनिसकेपछि मलाई पनि त्यस्तो अनुभव भएको थियो इन्टरभ्यू गर्दाखेरि। त्यो प्रसङ्ग उहाँलाई सुनिसकेपछि ल मलाई समय दिनुभयो, हजुरकोमा भएको ज्ञानहरू अरूलाई पनि बाँड्नु पऱ्यो भनेर भनिसकेपछि उहाँले हुन्छ आउनुहोस् भनेर मलाई चाहिँ आफ्नै निवासमा बोलाउनु भयो र हामी विविध प्रसङ्गमा आज हामी गफगाफ गर्नेछौँ। हजुर नमस्कार, मेरो भिडियोमा स्वागत छ हजुरलाई।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरसँगको भेटेर छोटो अस्तिको केही अन्तर्क्रियाहरू गर्न पाउँदा मलाई निकै खुसी लाग्यो, दर्शकहरूले पनि निकै रुचाउनु भयो। आज हामी त्यही विषयमा गफगाफ गर्नेछौँ। उहाँ विगत लामो समयदेखि, विगत 15 वर्षदेखि बेलायतमा बसोबास गर्दै आउनुभएको छ। उहाँको बेस संस्कृत र अङ्ग्रेजी को अध्ययन हुँदै भारतको अयोध्यामा गएर गुरुकुल शिक्षामा संस्कृत पढेर जीवनमा विविध उतार चढावहरू हुँदै यहाँ आएर यहाँ चाहिँ परिवारलाई सेटल गराउनु भएको छ। यिनै उहाँको जीवनमा भएको भोगेका सङ्घर्षहरू र सिकेका पाठहरू का विविध विषयहरूमा आज हामी गफगाफ गर्नेछौँ। मलाई सुरुमा हजुरको चाहिँ जान्न मन लागेको, हजुर चाहिँ नेपालमा केही पठन पाठन गरिसकेपछि भारतको अयोध्यामा गुरुकुलमा जानुभयो। गुरुकुलमा गइसकेपछि त्यहाँ संस्कृत पढ्दा पढ्दै तपाईँ फेरि नेपालको राजनीतिको बारेमा पनि अलिकति चासो दिएर राजनीतितर्फ पनि आकर्षित हुनुभयो भन्ने मैले जानकारी पाएँ। यसको बारेमा छोटोमा हजुरले चाहिँ बताइदिनुहोस् न, कसरी कसरी भारत पुग्नुभयो संस्कृत पढ्नलाई, त्यसपछि कसरी यतातिर ब्याकअप हुनुभयो?
यो मेरो पास्टलाई भूतलाई यसो निहालेर सम्झेर ल्याउँदा मेरो बचपन चाहिँ बागलुङ जिल्लाको काँडेबास छिसमा हो। मैले छिसको जनजागृति निम्न माध्यमिक विद्यालय थियो त्यतिखेर, त्यहाँ चाहिँ 5 क्लाससम्म अध्ययन गरेपछि आफ्नो व्यक्तिगत पारिवारिक परिस्थितिका कारण मेरो पढाइ छुट्यो र म इन्डिया अयोध्यामा गएर मैले चाहिँ नि संस्कृत अध्ययन चाहिँ गरेँ। संस्कृत मेरो पिताजीको पनि छोराले संस्कृत पढोस् भन्ने चाहना थियो, मेरो पनि चाहना त्यतिखेर संस्कृत पढ्ने चाहना आयो। यो मेरो ठुलो सौभाग्य रहेछ। धन सम्पत्ति इज्जत प्रतिष्ठा परिवार केहीले पनि होइन, तर मलाई यो संस्कृत शिक्षाले भित्र आत्मतृप्ति शान्ति चाहिँ मनमा चाहिँ शान्ति जो दिएको छ यही संस्कृत शिक्षा र संस्कृतको ज्ञानका कारणले भएको छ। शान्ति सबैले खोज्छन्, चाहे राजनीति गर्ने होस्, व्यापार गर्ने होस्, मांसाहारी होस्, शाकाहारी होस्, साधु होस्, सन्त होस्, पुजारी होस्, सबैले चाहिँ खोजेको हुन्छ मनमा शान्ति। सबैलाई एउटै मात्रामा मिल्दैन, फरक मात्रामा चाहिँ शान्ति मिलेको हुन्छ। शान्तिको मूल स्रोत भनेको ज्ञान हो, अध्यात्म हो। अरू चाहिँ मिराज, यो चाहिँ मृग तृष्णा हो। धन कमाए शान्ति मिल्छ कि भनौँ, धनका पछि दौड्यो, पद कमाए शान्ति मिल्छ कि प्रधानमन्त्री भएपछि त अब सबै कुरा मना शान्ति हुन्छ, सम्पन्न हुन्छ होला भन्यो, त्यो भ्रान्ति मात्रै हुँदैन। शान्तिको मूल स्रोत भनेको अध्यात्म हो। त्यो अध्यात्ममा जानलाई अलिकति हामीले कोसिस गर्नुपर्छ, हाम्रो चाहिँ पऱ्यो प्रयास हुनुपर्छ। अरू कुरामा हाम्रो अनुभव छ, सबैमा चाहिँ ठुलो हुने, राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, यो हाम्रो व्यावहारिक राजनीतिको शब्द हो। त्यो बाँदरमा पनि हुन्छ, बाँदरको पनि एउटा ढेँडो हुन्छ, उसले तह लागेको हुन्छ। वनमा चाहिँ एउटा बाघको बथान हुन्छ, उसमा नै एउटा शेर चाहिँ हुन्छ। त्यो अनुभव चाहिँ हाम्रो पशु जन्मदेखि अनादिकालदेखि विभिन्न जन्ममा हामीले अनुभव गर्दै हाम्रो सूक्ष्म शरीरमा हाम्रो मन बुद्धि अहङ्कारले त्यसलाई चाहिँ ल्याउँदै अघि बढाउँदै आएको हुनाले तिनी कुरा सिक्न पर्दैन, तिनी कुरातिर मन घोप्टिएर जान्छ। तर यो अध्यात्म भन्ने कुरा शान्ति, मनको शान्ति, आनन्द भन्ने कुरा खोज्नलाई प्रयास गर्न पर्छ। यो चाहिँ अवसर मनुष्य जीवनमा मात्रै छ, अरूमा छैन।
योभन्दा मुनिका जो चिजहरू हुन्, पद प्रतिष्ठा धन, धनको प्रकार हो, ब्याङ्कमा जम्मा गर्ने अहिले चाहिँ चलन आयो, तर कमिलाले पनि आफ्नो चाहिँ गुणमा राखेका हुन्छ, मुसाले पनि राखेका हुन्छ। त्यसैको अलिकति विकास भएर प्रकार फरक भएर जग्गा अम्लाले देखाउने, पैसा चाहिँ ब्याङ्कमा राख्ने, सुन चाँदी चाहिँ नि सेबमा राख्ने चलन त्यसैको विकास हो। यो ठुलो कुरा होइन। मनुष्य जीवनको सबभन्दा ठुलो कुरा, ठुलो उपलब्धि भनेको आत्मज्ञान हो। आत्मज्ञानबाट के हुन्छ त भन्दा आत्मज्ञानबाट मान्छेलाई मोक्ष हुन्छ, परम आनन्दको उपलब्धि हुन्छ। अरू भनेका चिज क्षणिक हुन्, आउँछन् जान्छन्। चुनाव जित्दाखेरि 2-4 दिन खुसी हुन्छ, 2-4 दिनपछि समस्या त्यहीँ सधैँ छँदैछ। ह्याप्पीसँग अनह्याप्पी एउटा सिक्काको दुईतिरको पहिया हो। एकतिरको चाहिँ सिक्काको एकतिरको भाग हटाउँछु भनेर हट्दैन, त्यो ह्याप्पीसँग अनह्याप्पीसँगै आएको हुन्छ। तर आनन्द भनेको त्यसको अतिक्रमण हो। ह्याप्पी अनह्याप्पी दुइटैदेखि माथि उठेर भित्र चाहिँ पऱ्यो यो बोध हुनु, यो चाहिँ आनन्द हो। आनन्दको खोजी चाहिँ नि गर्ने, खोजी गर्नै गएको त होइन, तर संस्कृतबाट यसको झलक, यसको चाहिँ टेस्ट, यसको स्वाद चाहिँ नि मलाई आयो। संस्कृत भाषा भनेको अत्यन्तै ठुलो भाषा हो। यसको व्याकरण धेरै ठुलो व्याकरण छ। यसलाई पुराना व्याकरणहरू पनि छन्, तर नयाँ व्याकरण चाहिँ नि अहिले जो हामी प्रचलित पढ्छौँ यो व्याकरण महर्षि पाणिनीले चाहिँ नि परो रचना गर्नुभएको हो। यो अहिलेको इन्टरनेट सञ्जाल, यो चाहिँ नि परो कम्प्युटरको स्क्यानिङ जे छ, यो शब्दमा खोज्ने हो भने संस्कृत व्याकरणमा छ। संस्कृत व्याकरणमा करिबन 4000 सूत्रले 1 खरब 54 अरब शब्दहरूलाई संयोजन गरेको हुन्छ। 1 खरब 54 अरब शब्दमा सबै चाहिँ प्रयोगमा आएका छैनन्, तर बन्छ शब्द, व्याकरणले शब्द बनाउँछ, अन्य भाषाले वाक्य बनाउँछ, शब्दहरू त्यहीँ हुन्छन्, शब्दको खासै केही अर्थ हुँदैन। संस्कृतमा जे अर्थ हो त्यो शब्दमै छिपेको हुन्छ। शब्द भन्न बित्तिकै अर्थ सँगै आउँछ, त्यसको अर्कै अर्थ बनाउँछु भनेर अर्थान्तरण गर्ने कोही उपाय छैन संस्कृतमा। जस्तै राम भन्ने हो भने रामको फिक्स निश्चित अर्थ छ, रमन्ते योगिनः अस्मिन्, जो ध्यान गर्दा अन्तर चाहिँ नि मनमा योगीहरूले जो आनन्द महसुस गर्छन् त्यसको नाम राम हो। दशरथका छोरालाई त राम भनेको कारण हो, त्यो आनन्दको कारण। राज्य छोड्न पर्दा नि आनन्दी, राज्य पाउँदा पनि आनन्दै, गुरुको सेवा गर्न पर्दा नि आनन्दसँग गर्ने, उनी कहिले पनि विचलित नहुने हुनाले, उनको भित्री आनन्द विचलित नहुने हुनाले दशरथका छोरालाई चाहिँ पऱ्यो राम भनिएको हो, रामको अवतार मानिएको हुन पूर्ण अवतार हो भगवानको, तर भगवान किन भनियो भन्दा त्यो आनन्दलाई देखेर उहाँको चाहिँ आनन्द कहिल्यै विचलित नहुने हुनाले परम आनन्द नै परमात्माको रूप हो। र यो संस्कृत भाषामा जे अर्थ हो त्यो शब्दमै आउँछ र यो भाषा अत्यन्तै संस्कृत भनेको विकृति नहुने हुनाले, विकृति भनेको कुनै चिज फर्मेन्टेड भएर कुहिएर अथवा भाँचिएर टुटेर केही गरेर बिग्रिने चिजलाई विकृति भनिन्छ। संस्कृत भनेको त्यो कतैबाट बिग्रिने, भाँचिने, टुट्ने डर छैन। हजारौँ लाखौँ वर्ष पहिला पनि ती शब्द जस्ता थिए, जसरी उच्चारण गरिन्थे अहिले पनि त्यसरी नै उच्चारण गरिन्छन्। अरू भाषामा 50 वर्षपछि, 25 वर्षपछि त्यो बोल्ने शैली, शब्द उच्चारण सब फरक हुँदै जान्छ। भानुभक्तका पालाको नेपाली र अहिलेको नेपाली सेम छैन। 50 वर्ष पहिलाको इङ्ग्लिस र अहिलेको इङ्ग्लिस धेरै फरक छ। यो चाहिँ सबै भाषामा लागू हुन्छ, संस्कृतमा लागू हुन्न। संस्कृत सुरुमा जस्तो थियो त्यस्तै छ अहिले पनि।
यही भाषाको महत्त्व बुझेर नै हजुरको पिताले हजुरलाई चाहिँ संस्कृत पढोस् भन्ने
मेरो पिताको इच्छा थियो। मैले अरू केही पितृसेवा गर्न नसके पनि पिताको इच्छालाई मैले संस्कृत पढेर पुरा गरेको छु भन्ने मलाई गर्व लाग्छ। म सानै हुँदा पिता मलाई चाहिँ पितृवियोग सहनु परेको हो। तापनि यसमा मेरो संस्कृत अध्ययनमा मेरो पिताको चाहिँ बरु इच्छा जोडिएको छ।
यसै क्रममा चाहिँ हजुरको अयोध्याको प्रस्थान चाहिँ कसरी कहाँबाट चाहिँ सुरु भयो?
अयोध्याको प्रस्थान स्वतस्फूर्त पढ्न जान मन लाग्यो। यो चाहिँ बरु प्रारब्धको कुरा पनि हो, भगवानको कृपा पनि हो। त जा भनेर भित्र आत्माले भन्यो। म एक्लै गएँ, एक्लै त्यहाँ साथीहरू भेटिए, उहीँ गएपछि अलिअलि चिने जानेका मान्छे भेटिए, आफै ब्याकग्राउन्ड बनाइयो, बसियो, पढियो। अनि त्यही क्रममा अब यो नेपाली राजनीतिको ठुलो चाहिँ बरु चहल पहल थियो, राजनीति भन्ने कुरा।
यो कति सालतिरको कुरा हो चाहिँ?
यो नेपाली 2040 सालको कुरा हो। अब यो इस्वी सन् 1984तिरको कुरा हो। अनि त्यसपछि त्यहाँ गएपछि राजनीतिमा पनि यो नेपाली काङ्ग्रेसको राजनीतिमा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर काम गर्ने अवसर पनि मिल्यो। त्यसबाट अनुभव भयो, तितो मिठो जस्तो भए पनि अनुभव भयो। त्यसलाई काफी समयसम्म निरन्तरता दिइयो। जब काङ्ग्रेसले गणतन्त्र र धर्मनिरपेक्ष भनेर भन्यो, मैले मेरो क्रियाशील सदस्य च्यातेर मैले अब कहिले राजनीतिमा मैले अब इन्ट्रेस्ट लिने छैन, मैले राजनीतिबाट सन्यास लिएँ भनेर मैले आफ्नो क्रियाशील च्यातेर चाहिँ बरु सार्वजनिक ठाउँमा च्यातेर हिँडेको। त्यसपछि म चाहिँ कुनै राजनीतिक कार्यक्रममा पार्टिसिपेट छैन। त्योभन्दा पहिला अब यो प्रजातन्त्र स्थापनाका लागि भनेर अब जेल जाने, कुटाइ खाने आदि इत्यादि कुरा सबै भए। आफ्ना स्थानीय साथीहरूलाई थाहा छ, अब कहिलेकाहीँ याद आउँछ हाम्रो अग्रज भूपति सापकोटाजी वार्ड अध्यक्ष हुनुहुन्छ महानगरको चारको, उहाँ हामीभन्दा अग्रज हुनुहुन्छ, तर कुटाइ खाने बेला सँगै परियो। अहिले प्रोफेसर हुनुहुन्छ एकजना प्रेमजी, हाम्रो राजन आचार्य हुनुहुन्छ साथी पूर्व चेतावनको, हामी सँगै गइयो, अब परियो, कुटाइ खाइयो, घाइते भइयो, अब सारा कुरा भए। तिनी कुरा जे भए सो भए, तर खुसी के कुरा छ भने समयमै मैले थाहा पाएँ अब यो यिनीहरू चाहिँ ले हाम्रो उद्देश्यलाई गलत बाटोमा लगे, अब यिनीहरूलाई नेता मानेर यिनका पछि लाएर अब हिँड्दिनँ भनेर म चाहिँ निस्केँ।
त्यति बेला गुरुकुलको एकातिर संस्कृत शिक्षा, एकातिर चाहिँ नेपालको देशमा यस्तो उथलपुथल भइरहेछ, राजनीतिमै गर्नुपर्छ र देशको सेवा गर्नुपर्छ भन्ने भावना चाहिँ कसरी आयो तपाईँले?
भावना त्यहाँको परिवेशले गर्दा आयो। त्यहाँ अब विद्यार्थीहरू पहिल्यैदेखि थिए, हाम्रै पालामा अब करिब करिब हामीले फुटाएको नेवी सङ्घ र अखिल भन्ने कुरा हामीले फुटाएको। त्योभन्दा पहिला नेपाली छात्र सङ्घ भन्ने थियो। अब त्यो छात्र सङ्घलाई अब मभन्दा सिनियर साथीहरू पनि थिए त्यतिखेरका। अब सम्झना पर्दा मैले अहिले इन्जिनियरिङ कलेजमा ऊ हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, सायद अहिले रिटायर पनि भइसक्नु भएको चक्रपाणी ढुङ्गानाजीलाई सम्झन्छु होइन। यो विष्णुको बोल्ने जवाफ दिने कला छ, यसले चाहिँ नि अखिलहरूसँग डिस्कस गर्न सक्छ, यसलाई दिनुपर्छ भनेर उहाँले चाहिँ नि प्रस्ताव गर्नुभयो। सबैको चाहिँ नि ऊ भयो, पछि गरियो। त्यो गल्ती गरिएछ, आफ्नै नेपाली साथीहरूसँग सामान्य विचारको समायोजन गर्न पर्ने ठाउँमा आफ्ना आफ्ना चाहिँ हट लिएर चाहिँ विवाद गरियो, जे गरियो सो गरियो, थाहा पाइयो। तर अहिलेका नेताहरूले त्यो कुरा थाहा पाएका छैनन् र आफ्नै व्यक्तिगत स्वार्थ मात्रै छ। देशको लागि राजनीति गर्ने मान्छे र देशको लागि राजनीति गर्ने पार्टी मैले देखेको छैन। अब देखिएछ, अब नयाँ उम्रेकाहरू अग्नि परीक्षामै छन्, अग्नि परीक्षामा पास भएछन् भने अब यिनका लागि केही शब्द पनि खर्चौँला, तर पुराना पार्टीको लागि मैले शब्द खर्चनेवाला छैन।
त्यो प्रसङ्ग अहिले हामी फेरि पनि जोड्छौँ। अहिले तत्काललाई चाहिँ तपाईँ त्यति बेला नेपालका नेपाली काङ्ग्रेसका टप मध्ये लिडरहरू पनि त्यहाँ सङ्गठन बनाउन जानुहुन्थ्यो होला, उहाँहरूको कुन कुराले, जस्तै बिपीको समाजवादको कुराहरू, कुन कुराले चाहिँ तपाईँलाई मोटिभेट बनाएको थियो?
अब सामान्य कुरा हामीले सिद्धान्तहरू पढियो, काङ्ग्रेसको बिपीका भाषणहरू सुनियो र बिपीबाटै प्रभावित भएको हो। पछि त गिरिजाबाबुसँग पनि धेरै हाम्रो चाहिँ आउने जाने भयो उहाँ होइन, यता काठमाडौँमा।
उहीँ अयोध्यामा, काठमाडौँमा उहाँ चाहिँ को को नेताहरू जानुभएको थियो? कोही जानुभएको थियो नेपालबाट?
इन्डियामा त बेला बेलामा गइराख्ने, अब भेला भइराख्ने, कार्यक्रम भइराख्ने हुन्थ्यो। त्यो त कार्यक्रम नेपालमा हुन्थेन। 46 सालभन्दा पहिला त उहीँ इन्डियामै सबै पत्रिका निक्लने, नेताहरू जाने, अब कुराकानी हुने, भेटघाट हुने, यिनी त भइरहन्थे।
इन्डियामा हुन्थ्यो। ठिक छ, म गुरुकुलको प्रसङ्गबाट त्यसबाट त्यहाँ जुन संस्कृत अध्ययन गर्नुभयो, त्यसबाट तपाईँले जीवन जगतको महत्त्व चाहिँ कसरी बुझ्नुभयो? आत्म, अध्यात्म, धर्म, संस्कृति, यसलाई चाहिँ कसरी अगाडि, किन अगाडि बढाउनुपर्छ, सबैलाई किन बुझाउनुपर्छ, के चाहिँ सिक्नुभयो त्यहाँबाट हजुरले?
यहाँबाट मैले के सिकेँ भने मनुष्य जीवनको उपलब्धि कुनै पनि चिजको म्याक्सिमम चाहिँ प्रयोग गर्नुपर्छ। जो चिजको जहाँ प्रयोग हुन्छ त्यो प्रयोग, त्यसबाट अधिकतम लाभ चाहिँ लिनुपर्छ भन्ने एउटा सामान्य व्यावहारिक कुरा हो। मनुष्य जीवनको लाभ भनेको सन्तान जन्माऊ, राजनीति गर, कुर्सीमा बस, अरूलाई थर्काऊ, अरूलाई चाहिँ बरु शासन गरमा मात्रै सीमित हुनु हुँदैन। योभन्दा माथि आध्यात्मिक ज्ञान, मोक्ष। मोक्षको अर्थ हो, मोक्ष भन्नुहोस्, बुद्ध हुनु भन्नुहोस्, इन्लाइटनमेन्ट भन्नुहोस्, यो एउटै कुरा हो। बुद्धले यसलाई निर्वाण भन्ने शब्दले चाहिँ बरु सम्बोधन गरे। अब शङ्कराचार्य रामानुजाचार्यहरूले मोक्ष भन्ने शब्दले सम्बोधन गरे। महावीरले पनि निर्वाण अथवा मोक्ष भन्ने शब्दले चाहिँ प्रयोग गरे। आफ्ना आफ्ना शब्दहरू छन्, तर यो चाहिँ अनुभव, यो स्थिति चाहिँ एउटै हो, चाहे जैनको होस्, चाहे बुद्धको होस्, चाहे हिन्दूको होस्, शैवको होस्, वैष्णवको होस्, जसले आफ्नो तपस्या तपोबलद्वारा त्यो भित्री आर्जन गर्छ, जसले समग्रमा पूर्णमदः पूर्णमदम भनेर भनियो, पूर्णमिदम भनेर भनियो, त्यो पूर्ण के हो? यो पूर्ण भनेको सबैको जोड। अहिले हेर्दा तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँले सोध्नुभएको छ, मैले भनेको छु, यो शरीरको भेद हो।
शरीरको भेद।
आत्मा भनेको विशुद्ध ज्ञान हो। ज्ञानाधिकरणम आत्मा भन्छ। त्यो माछामा पनि छ, वृक्षमा पनि छ, व्यापक छ, सर्वव्यापी छ आत्मा भनेको कुरा। तर आत्मानं द्विविधम जीवात्मा परमात्मा छ। जीवात्मा प्रतिशरीर भिन्नत्वात् अनेकम। शरीरका भेदले त म भएको। यो जब यो शरीरको भेद, शरीर भन्नाले यो बाहिरी शरीर मात्रै होइन, सूक्ष्म शरीर पनि छ यसमा। जब तक सूक्ष्म शरीर छ तब तक अलग अलग भइन्छ। सूक्ष्म शरीर भनेको ज्ञान, मन, बुद्धि, अहङ्कार हो। मेरो आत्माले यसो भनो भनेर भन्छन्। सामान्य मान्छेले आत्मा भन्ने कुरा थाहा पाएको हुँदैन। त्यसले अहङ्कारलाई नै आत्मा भनेको हुन्छ, कसैले मनलाई नै आत्मा भनेको हुन्छ, कसैले बुद्धिलाई नै आत्मा भनेको हुन्छ। आत्मा यो तीन चिजभन्दा पर छ। यसको लागि जस्तै हाम्रो अनुभव काम क्रोध मोहमा यता चाहिँ छ विभिन्न योनिदेखिको। आत्मा भनेको ऊर्जा, यसलाई चाहिँ उँभो लाने कुरा हो। त्यसमा आफू उँभोतिर आफ्नो चेतनालाई लानलाई आफूले स्ट्रगल गर्नुपर्छ, तप गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। यसका उपाय छन्, जप, तप, पूजा पाठ, तीर्थ यात्रा भन्ने उपाय हुन्। यिनी उपायहरूलाई अवलम्बन गर्दै गर्दै हामीले अब माथि ट्याङ्कीमा पानी चढाउन पर्यो भने पानीको स्वभाव उँधो जाने हो। माथि ट्याङ्कीमा चढाउन पर्यो भने हामीले एउटा यन्त्रको साधना लिनुपर्छ अथवा त्यसले एक्स्ट्रा फोर्स दिनपर्छ कुनै न कुनै कारणले। त्यस्तै हामीले आत्मज्ञान गर्न पनि हामीले एक्स्ट्रा फोर्स, एक्स्ट्रा त्यसको लागि आफ्नो लगनशीलता, आफ्नो योगदान, आफ्नो जप तप योग तपस्या साधन चाहिँ गर्नुपर्छ। त्यसै चाहिँ उपलब्ध चाहिँ हुँदैन। मैले एउटा प्रवचन गरेर एउटा चाहिँ कुरा भनेर एउटालाई ल्याएर एक ठाउँ सम्झाएर यदि उसको प्रारब्धदेखि पहिल्यै बनेर आएको रहेछ, ठिक्क ढोका खुल्ने बेला भएको रहेछ भने मेरा शब्दले नै खुल्न सक्छ, अन्यथा सक्दैन। अन्यथा आफ्नो श्रम चाहिँ गर्नुपर्छ। यो जन्म जन्मान्तरको कुरा हो। समय भन्ने कुरा आत्मा अनादि हो, अनन्त हो। समय भन्ने कुरा सुरु हुने अन्त्य हुने कुरा हो। घडीमा अहिले 12 बजेको छ, 12 बजेको छ भनेर हामीले के का आधारमा भन्छौँ? त्यो सुई त्यहाँ गएको छ, त्यही भएर 12 बजेको छ भन्छौँ। समय भन्ने कुरा ठाउँ र वस्तुको संयोजन हो। कुन ठाउँमा कुन वस्तु छ त्यहाँबाट सुरु हुन्छ। पृथ्वी सुरु भएको यति अरब वर्ष भयो भनेर भन्छौँ हामीले। यो ठाउँमा यो पृथ्वी आएबाट गनिन्छ। फलानु जन्मेको यति वर्ष उमेर भयो भन्छौँ। त्यो ठाउँमा त्यो चिज आएकोबाट सुरु गरिन्छ तर वास्तविक समय हामीले गन्ने समय वस्तु र स्थानको संयोजन हो।
वस्तु र संयोजन।
तर वास्तविक समय भनेको कुरा त्यो चाहिँ अनादि अनन्त छ। यिनी वस्तुलाई छोडेर बियोन्ड the वस्तुदेखि बाहिर गएर समयलाई जब चिनिन्छ त्यो चाहिँ आत्मा हो। आत्मा त्यहाँदेखि सुरु भएको। आत्मा भनेको कुरा कुनै वस्तु होइन।
भनेपछि आत्मालाई चिन्ने प्रोसेस के हो त सामान्य नागरिकको? जहाँ ध्यान, जप, तप, योग हो कि अरू कुनै प्रोसेस हो?
प्रोसेस यिनै हुन्। प्रोसेसमा पहिलो प्रोसेस श्रवण, सुन्न पर्छ। पहिला कुरा के हो भनेर सुन्नुपर्छ अनि त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। पहिलो सौभाग्य मान्छे भएर जन्मनु सौभाग्य हो। दोस्रो कुरा मुमुक्षा भन्छ, मुमुक्षु भनेको व्यक्ति भयो जसले इच्छालाई चाहन्छ, जो मोक्षको इच्छा गर्छ। मुमुक्षा भन्ने एउटा क्युरिसिटीभित्र, म को हुँ, वास्तवमा म के यहीँ जन्मे, अब ए अर्कैले दिएको नाम, अर्कैले दिएको जन्म, अर्कैले दिएको पद, अर्कैले दिएको प्रतिष्ठा हो कि मेरो आफ्नो स्वयं अस्तित्व के छ भनेर जिज्ञासा आउनु मुमुक्षा हो। र यो मुमुक्षा आउनु दोस्रो घटना हो आत्मज्ञानको क्रममा। र तेस्रो घटना कोही सद्गुरु, कोही महापुरुष, कोही बुद्ध, कोही आचार्य, कोही गुरु भेटियो र उसको गाइडेन्समा चल्न सकियो भने यो चाहिँ तेस्रो प्रोसेस हो। उसको गाइडेन्समा चल्यो भने मोक्ष मनुष्य जीवनमा उपलब्ध हुन सक्छ र यही नै मनुष्य जीवनको सबभन्दा ठुलो उपलब्धि, सबभन्दा ठुलो एचिभमेन्ट चाहिँ यो हो। यसले सानातिना दुःख आउँछन् जान्छन्, शरीर दुख्छ, बुद्ध पनि रोग लाएर मरेका हुन्, महर्षि रमण पनि क्यान्सरले मरेका हुन्, विवेकानन्दका गुरु रामकृष्ण परमहंस पनि क्यान्सरले मरेका हुन्। शरीर हो, प्रकृतिले यसमा आफ्नो नियम लागू गर्छ। शरीर प्रकृतिभित्रको कुरा हो। शरीरमा दुःख हुन सक्छ, शरीरमा दुःख भयो भने आत्मामा दुःख हुँदैन। मेरो गुरु